नमस्ते, शेयरज्ञानको यो अर्को स्पेशल भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ मैले यो कनेक्ट आइपिएस भनेको के हो, यसलाई कसरी हामीले प्रयोग गर्न सक्छौँ र रजिस्टर कसरी गर्ने भनेर तपाईलाई म देखाउन गइरहेको छु। कनेक्ट आइपिएस चाहिँ मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले देखाएको थिएँ। हामीले हाम्रो टिएमएस अकाउन्टमा कोल्याटरल लोड गर्दाखेरि होस् या ब्रोकरलाई चाहिँ पेमेन्ट गर्दा होस्, शेयर बजारमा यो कनेक्ट आइपिएस चाहिँ धेरैभन्दा धेरै युज गरेको पाइन्छ। यो कनेक्ट आइपिएस चाहिँ नेपाल क्लियरिङ हाउस लिमिटेडले बनाएको एउटा अनलाइन पेमेन्ट सिस्टम हो। यसबाट के के पेमेन्ट गर्न सकिन्छ भनेर म यो रजिस्टर गरिसकेपछि तपाईँहरूलाई देखाउनेछु। त्यही भएर सबैभन्दा अगाडि मैले रजिस्टर गरेर देखाउनेछु। सबैभन्दा अगाडि तपाईँले आफ्नो ब्राउजरमा जानुहोस् र कनेक्ट आइपिएस टाइप गर्नुहोस्। त्यसपछि यसको वेबसाइट खुल्छ, वेबसाइटमा क्लिक गर्नुहोस्। तपाईँले सिधै connectips.com गरेर पनि तपाईँले सिधै वेबसाइटमा जम्प गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँ यहाँ साइन अप देख्नुहुन्छ, साइन अपमा क्लिक गर्नुहोस्। त्यसपछि क्रिएट युजरमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि जुन जुन इन्फर्मेसन मागेको छ त्यो हाल्नुहोस्। जस्तै मैले यहाँ भरेर तपाईँलाई देखाउँछु। यति गरिसकेपछि यहाँ क्याप्चा हाल्नुहोस् र टर्म्स एन्ड कन्डिसन राम्रोसँग पढेर I have एग्रीमा टिक लाउनुहोस् र रजिस्टर गर्नुहोस्। यति गरिसकेपछि तपाईँको सक्सेस भइसक्यो। अब यसलाई फेरि लगइन गर्नुहोस्, युजर नेम हाल्नुहोस्, साइन इन गर्नुहोस् र यहाँ फेरि पनि क्याप्चा हाल्नुहोस्, सबमिट गरिदिनुहोस् अनि पासवर्ड हाल्नुहोस् र सबमिट गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले बाँकी इन्फर्मेसन फेरि पनि अपडेट गर्नुपर्ने हुन्छ। यो सेक्युरिटी इन्फर्मेसन भन्ने छ, तलतिर आउनुहोस्। इमेजमा यो इमेजको चाहिँ यसरी बर्ड हाल्नुहोस्। तपाईँले जुन हाले पनि हुन्छ, यसलाई डग ल्याएर या डग हाले पनि हुन्छ। त्यसपछि तल आएर सेक्युरिटी क्वेसन चुज गर्नुहोस्। आफ्नो तरिकाले यहाँ सेक्युरिटी क्वेसन हाल्नुहोस् र सबमिट गरिदिनुहोस्। अब तपाईँले मोबाइल भेरिफिकेसन गर्नुपर्ने हुन्छ। अघि तपाईँले जुन नम्बर इन्ट्री गर्नुभएको थियो त्यो नम्बरमा चाहिँ ओटिपी आउँछ, त्यो तपाईँले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। गेट कोडमा क्लिक गर्नुहोस्, भेरिफाई गरिदिनुहोस्। भेरिफाई भइसक्यो। अब इमेल पनि भेरिफाई गर्नुहोस्। गेट कोड फर इमेलमा क्लिक गर्नुहोस्। यति गरेपछि भेरिफाई गर्नुहोस् र यो पनि भेरिफाई भइसक्यो। अब तपाईँले आफ्नो पासवर्ड हाल्नुपर्ने हुन्छ, ट्रान्जेक्सन पासवर्ड। यो 6 डिजिटको हुन्छ, यो आफ्नो तरिकाले हाल्नुहोस्। त्यसपछि यो हाई भ्यालु लिमिटमा तपाईँले जति पनि सेट गर्न सक्नुहुन्छ। मेरो केसमा यो 1 लाख अहिलेलाई सेट गर्छु। यो चाहिँ एकपटकमा कति कारोबार गर्न मिल्छ भनेर यो हाल्ने हो। यसमा मैले 1 लाख छोडिदिन्छु र सबमिट गर्छु। तपाईँलाई फेरि पनि वान टाइम पासवर्ड आउँछ, सबमिट गरिदिनुहोस्। त्यसपछि तपाईँले ब्याङ्क अकाउन्ट चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ। यो अकाउन्ट निकनेममा आफ्नो तरिकाले आफ्नो निकनेम हाल्नुहोस् र यहाँनिर आफूले जुन ब्याङ्क चाहिँ लिङ्क गर्न खोज्नुभएको हो त्यो ब्याङ्कको अकाउन्ट नम्बर यहाँ हाल्नुहोस् र आफ्नो अकाउन्ट नेम यहाँ हाल्नुहोस्। यति ब्याङ्क डिटेल हालिसकेपछि सेन्ड फर अप्रुभलमा क्लिक गर्नुहोस् र यो सनराइज ब्याङ्क चाहिँ यतिखेर सेल्फ भेरिफिकेसनमा छैन, त्यही भएर तपाईँले यो डाउनलोड फर्म गर्नुहोस् र यसलाई चाहिँ सेभ गरेर तपाईँले यो फर्म प्रिन्ट गरेर ब्याङ्कमा जानुपर्ने हुन्छ एप्रुभलको लागि। र यहाँनिर तपाईँ म्यानेज अकाउन्टमा हेर्नुभयो भने स्ट्याटसमा पेन्डिङ देखाइरहेको छ र यसमा भ्यू डिटेल्स गर्नुभयो भने यस्तो किसिमको आउँछ। र यहाँ महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईँको ब्याङ्क चाहिँ यो ब्याङ्कहरूमध्ये कुनै एउटा हो भने सेल्फ भेरिफिकेसनको लागि अप्सन आउँछ। यहाँनिर तपाईँको सेल्फ भेरिफिकेसन अप्सन आउँछ। यो सनराइज ब्याङ्क चाहिँ यो सेल्फ भेरिफिकेसनको लिस्टमा नभएकोले तपाईँ म्यानुअलली ब्याङ्कमा गएर भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँले कुन कुन ब्याङ्क चाहिँ सेल्फ भेरिफिकेसन गर्न सकिन्छ भनेर हेर्नको लागि यो कनेक्ट आइपिएसको वेबसाइटमा आएर तल यहाँ सेल्फ भेरिफिकेसनमा क्लिक गर्नुहोस् र यहाँनिर जुन जुन ब्याङ्क यहाँ लिस्टेड छ यी ब्याङ्कहरूको अकाउन्ट चाहिँ तपाईँले घरमै बसेर सेल्फ भेरिफिकेसन गर्न सक्नुहुन्छ। यी ब्याङ्कहरू बाहेक तपाईँको अन्य ब्याङ्क छन् भने तपाईँले ब्याङ्कमा पुगेर फर्म बुझाएर म्यानुअलले चाहिँ तपाईँले एप्रुभ गर्नुपर्ने हुन्छ। यदि तपाईँको चाहिँ ब्याङ्क सेल्फ भेरिफिकेसन लिस्टमा छ भने तपाईँले चाहिँ ब्याङ्क अनलाइनबाटै घरैमा बसेर लिङ्क गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले लिङ्क ब्याङ्क अकाउन्टमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँ ब्याङ्कको डिटेल्स हालेर सेन्ड फर अप्रुभलमा क्लिक गर्ने। त्यसपछि माथि हेर्नुभयो भने ब्याङ्क डिटेल्समा सेल्फ भेरिफाई अकाउन्ट भन्ने हुन्छ, त्यसमा क्लिक गर्ने। यदि तपाईँले चाहिँ यो ब्याङ्क अकाउन्ट डिटेल्स भेटाउनु भएन भने म्यानेज अकाउन्टमा क्लिक गरेर यो पेजमा जान सक्नुहुन्छ। यति गरिसकेपछि सेल्फ भेरिफाई अकाउन्टमा क्लिक गर्नुहोस् र यहाँ वान टाइम पासवर्ड तपाईँको मोबाइलमा आउँछ। त्यो वान टाइम पासवर्ड यहाँ इन्टर गरेर टर्म्स एन्ड कन्डिसनमा चेक लाएर सबमिट गरिदिनुहोस्। अब तपाईँले माइक्रो डिपोजिट डिटेल्स यहाँ हाल्नुपर्ने हुन्छ। यो भनेको चाहिँ तपाईँको ब्याङ्क स्टेटमेन्टमा थोरै थोरै अमाउन्टको स्टेटमेन्ट आएको हुन्छ। फर इक्जाम्पल 0.15, 0.56 यस्तो किसिमको सानो सानो अमाउन्टको स्टेटमेन्ट आएको हुन्छ। त्यो दुईवटा स्टेटमेन्ट चाहिँ यहाँ मोबाइल ब्याङ्किङ स्टेटमेन्टमा अथवा एसएमएसमा पनि आउँछ। त्यो स्टेटमेन्ट यहाँ हालिसकेपछि सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि your account has been verified successfully देखाउँछ।
र स्ट्याटसमा एक्सेप्टेड पनि देखाउँछ। यति भइसकेपछि तपाईँको ब्याङ्क सक्सेसफुल्ली तपाईँको कनेक्ट आइपिएससँग लिङ्क भइसक्यो। 2077 साल चैत्र 1 गतेदेखि लागू भएको नियमअनुसार तपाईँले ट्रान्ज्याक्सन लिमिट यहाँ हेर्न सक्नुहुन्छ। अनलाइन च्यानलबाट तपाईँले म्याक्सिमम अमाउन्ट पर ट्रान्ज्याक्सन 10 लाखसम्मको गर्न सक्नुहुन्छ। त्यस्तै गरी मोबाइलबाट 1 लाखसम्मको गर्न सक्नुहुन्छ। त्यस्तै गरी म्याक्सिमम ट्रान्ज्याक्सन पर डे एक दिनमा तपाईँले 20 लाखसम्मको ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ भने मोबाइल च्यानलबाट 2 लाखसम्मको ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। अब यो कनेक्ट आइपिएस चाहिँ किन युज गर्ने, ई सेवा, खल्ती, आइएमई पे लगायतका अन्य पेमेन्ट गेटवे हुँदाहुँदै यो कनेक्ट आइपिएस किन युज गर्ने भन्ने तपाईँको मनमा प्रश्न छ भने यो कनेक्ट आइपिएस चाहिँ सरकारी हो र यसमा चाहिँ तपाईँलाई ट्रान्ज्याक्सन चार्ज एकदमै कम लाग्छ, म्याक्सिमम 20 रुपिस लाग्छ भने तपाईँले ब्याङ्क अथवा ई सेवाहरूबाट पठाउनु भयो भने ट्रान्ज्याक्सन फी धेरै लाग्छ। तपाईँले आफ्नो कनेक्ट आइपिएस अकाउन्टमा मल्टिपल ब्याङ्कहरू पनि लिङ्क गर्न सक्नुहुन्छ, जसको लागि ब्याङ्क अकाउन्टमा जाने र म्यानेज अकाउन्टमा जाने। माथि यो एड अकाउन्टमा क्लिक गरिसकेपछि तपाईँले जतिवटा पनि ब्याङ्क भेरिफाई गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ धेरैवटा ब्याङ्क अकाउन्ट चाहिँ कनेक्ट आइपिएससँग कनेक्ट छ भने तपाईँले कारोबार गर्न चाहेको ब्याङ्कलाई सेलेक्ट गरेर सेट एज प्राइमरी अकाउन्ट बनाउन सक्नुहुन्छ। अब म यहाँ तपाईँलाई कनेक्ट आइपिएसबाट के के पेमेन्ट गर्न मिल्छ भनेर देखाउन गइरहेको छु। कनेक्ट आइपिएस भेरिफाई भइसकेपछि तपाईँले एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा फन्ड ट्रान्सफर गर्ने, यो सरकारी डोनेसनहरू, त्यस्तै गरी गभर्मेन्ट पेमेन्टहरू जस्तै सिआइटी पेमेन्ट भयो, ट्राफिक पुलिस भयो, इम्प्लोइ प्रोभिडेन्ट फन्ड भयो होइन, लगायतका अन्य यी गभर्मेन्ट पेमेन्टहरू गर्न सक्नुहुन्छ। त्यस्तै गरी यी फाइनेन्सियल इन्स्टिट्युसनहरूको पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ, जस्तै क्यापिटल मार्केटमा ब्रोकर पेमेन्ट, बोनसहरू होइन। त्यस्तै गरी यी कम्पनीहरूको इन्सुरेन्स पेमेन्ट पनि गर्न सक्नुहुन्छ। लगायत अन्य financial institution, creditor payments, utility payment पनि तपाईँले कनेक्ट आइपिएसबाट गर्न सक्नुहुन्छ। मलाई लाग्छ कनेक्ट आइपिएस सम्बन्धी तपाईँलाई केही न केही आइडिया भयो होला। यदि तपाईँलाई यो भिडियो हेल्पफुल लाग्यो भने आफ्नो साथीहरूमा सेयर गर्नुहोस् र साथै शेयर बजार सम्बन्धी अन्य भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियोमा यति नै। हस् त, धन्यवाद।